नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम। यस च्यानलमा आज मैले 29औं अधिवक्ता तहको परीक्षाका लागि निर्धारित नजिरहरूमध्ये संवैधानिक कानुन अन्तर्गत तोकिएको नजिर निवेदक रामचन्द्र सिम्खडा विरुद्ध नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत भएको 2076 सालको अङ्क 2 मा प्रकाशित निर्णय नम्बर 10204 को नजिरलाई विषयवस्तु बनाएको छु। यो विषयवस्तु पक्कै पनि अधिवक्ता तहका परीक्षार्थीहरूका लागि, त्यसै गरेर कानुनका विद्यार्थी, सम्पूर्ण विद्यार्थीहरूका लागि त जरुरी छँदैछ। तपाई हामी व्यवहारिक कानुनका सन्दर्भमा जानकारी लिन चाहने प्रत्येक व्यक्तिका लागि पनि सर्वोच्च अदालतका निर्णयहरू कस्ता हुँदै रहेछन्, के कस्तो तरिकाले आदेशहरू गर्दो रहेछ, कसरी अध्ययन गर्नुपर्ने रहेछ लगायतका कुराहरूको बारेमा पनि जानकारी दिनेछ। त्यसैले मेरो अनुभवमा यो सन्दर्भ परीक्षार्थीहरू लगायत तपाई हामी कानुनको सन्दर्भमा अलिकति चासो राख्ने प्रत्येक व्यक्तिका लागि सान्दर्भिक छ भन्ने लागेको छ। विषयवस्तु प्रवेश गरौँ। योभन्दा अगाडि हामीले एउटा सामग्री निर्माण गरेका छौँ, नजिरलाई कसरी अध्ययन गर्ने भनेर। त्यही अन्तर्गत त्यही फर्मेटमा हामीले त्यहाँ बनाएको त्यो फर्मेट अनुसार यो विषयवस्तुमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीले सबभन्दा पहिले यो नजिरमा निवेदकले के प्रश्न उठाएका थिए भन्ने हेर्नुपर्ने हुन्छ। यो मुद्दाको जिस्ट तपाईहरु अत्यन्तै लामो छ यसको निवेदन, निवेदकको निवेदन तपाईहरु हेर्नुहोला, त्यसलाई चाहिँ अध्ययन गर्ने सम्पूर्ण जिम्मेदारी तपाईको। जिस्ट के हो भने चितवन राष्ट्रिय निकुञ्जको बिचौबिच ठोरीदेखि त्रिवेणी सम्मको इलाकामा लगभग 30 किलोमिटर क्षेत्रमा हुलाकी राजमार्गको विस्तार गर्ने क्रममा त्यहाँबाट बाटो बनाउने भनेर नेपाल सरकारले सुरु गरेको छ। सो कार्यका लागि रातो किताबमा बजेट विनियोजन पनि भएको भन्ने कुराहरूसम्म थाहा पाइयो। कान्तिपुर लगायतका पत्रिकाहरूमा योसँग सम्बन्धित समाचारहरू आयो। त्यस क्षेत्रमा विभिन्न प्रकृतिका जलचरहरू, उभयचरहरू, घस्रने प्रकृतिका प्राणीहरू, ठूला प्रकृतिका जीवजन्तुहरू रहेका छन्। जडीबुटी लगायतका विविध प्रकृतिका चाहिँ वनस्पतिहरूको सन्दर्भमा पनि त्यो राष्ट्रिय निकुञ्ज अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। त्यसै गरेर नेपालको अधिकांश पर्यटकहरूमध्ये 60% लगभग पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्जको परिभ्रमणका लागि आउने गर्छन्। चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेका विभिन्न प्रकारका त्यहाँका जलचर लगायतका सन्दर्भहरूको परीक्षण अनुसन्धान गर्नका लागि पनि विभिन्न अन्तर्राष्ट्रिय स्तरका व्यक्तिहरू पनि अनुसन्धानका लागि आउने गरेका छन्। अहिले नेपाल सरकारले गर्दै गरेको यो कार्य प्रत्यक्षतः त्यस क्षेत्रमा रहेका त्यस प्रकारका प्राणी तथा वनस्पतिहरूको बसोबासलाई गम्भीर असर गर्ने प्रकृतिको त छँदैछ, ती प्राणीहरूको पनि निडरतापूर्वक डररहित तरिकाले आफ्नो क्षेत्रमा अथवा जङ्गल क्षेत्रमा बसोबास गर्न पाउने, चरीचरण गर्न पाउने, प्रजनन गर्न पाउने, हुर्कन पाउने, आफ्नो बसोबासलाई आफ्नो मान्न पाउने भनेर त्यहाँनिर विभिन्न तरिकाले लेखेका छन्। भाषाहरू मेरो युज हुन सक्छ, तपाईँहरू हेर्नुहोला। पाउने पनि ती अमुक अथवा भाषा, शब्द, आवाज नहुने प्राणीहरूको पनि अधिकार हो, यसलाई पनि संरक्षण गर्नुपर्छ। त्यसपछि नेपाल सरकारले त्यस प्रकारका जीवजन्तु तथा प्रकृतिसँग सम्बन्धित विविध प्रकृतिका सन्धि महासन्धिहरूमा हस्ताक्षर गरेको छ। ती हस्ताक्षर गरेका सन्धि महासन्धिहरू नेपाल सरकारले मान्नै पर्छ। सन्धि ऐन 2047 को दफा 9 बमोजिम त्यस प्रकारका नेपाल सरकार पक्ष राष्ट्र भएका अथवा नेपाल सरकारले हस्ताक्षर गरेका सन्धि महासन्धिका प्रावधानहरूलाई नेपाल सरकारले अक्षरश पालन गर्नै पर्छ। र एउटा विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्ज स्वाभाविक रूपमा विश्वको समेत नजर परेको र बेला बेलामा यस क्षेत्रको विश्व सम्पदा सूचीको सन्दर्भलाई लिएर विश्व सम्पदा सूचीसँग सम्बन्धित निकायहरूले यसको अध्ययन अनुसन्धान पनि गर्ने गरेको, प्रतिवेदनहरू प्रकाशित गर्ने गरेको लगायतका सन्दर्भहरूबाट र वातावरण संरक्षण ऐन 2053 को विभिन्न दफाहरू छन्, त्यहाँनिर 3, 4, 5, 7, 9 भनेर उल्लेख गरिएको छ। ती दफाहरू समेतको सन्दर्भमा यसरी बनाउन लागेको यो राजमार्ग, बाटो, सडक निर्माणको यो सन्दर्भ नेपालको त्यतिखेर संविधान, अन्तरिम संविधान थियो 2063, 2063को धारा 13, 12, 13, 16, 17 3, 35, 4, 5, त्यसै गरेर 32 र 107 2, त्यसै गरेर वातावरण संरक्षण ऐन 2053 को दफा 3, 4, 5, 7, 9, 10, 17, सन्धि ऐन 2047 को दफा 9 तथा विभिन्न सन्धि महासन्धिहरू हामीले उल्लेख गर्यौं र सम्मानित सर्वोच्च अदालतबाट वातावरण संरक्षणको सन्दर्भमा योभन्दा अगाडि भएका विभिन्न नजिरी सिद्धान्तहरू समेतको बरखिलाफ गरेर नेपाल सरकारले यो काम गरिरहेको छ। यसलाई इमिडिएट रूपमा रोक्नुपर्छ। यो प्रत्येक नेपालीको सन्दर्भको विषयवस्तु पनि हो। त्यसले गर्दा यसलाई सार्वजनिक सरोकारको विषय अन्तर्गत अदालतको अनुमति लिएर निवेदन गरेका छौँ। नेपाल सरकारले यस प्रकारले गर्न लागेको यो बाटो निर्माणसँग सम्बन्धित कार्यहरू तथा सो कार्य अगाडि बढाउनका लागि भएका विभिन्न प्रकारका निर्णयहरू, पत्रहरू, परिपत्रहरू लगायत जो जे जति छन्, हामीले नक्कल माग गर्दाखेरि नक्कल प्राप्त भएन, ती सम्पूर्ण कुराहरूलाई चाहिँ बदर गरी पाऊँ भनेर माग गरेको छ। अब लिखित जवाबतर्फ हामी लागौँ। यो मुद्दामा लिखित जवाब के दियो त नेपाल सरकार लगायतका अन्य विपक्षीहरूले भन्दा, निवेदकले समाचारमा आएका कुराहरूलाई समातेर मुद्दा गरेका छन्। नेपाल सरकारको प्रमुख दायित्व वातावरण मूल्याङ्कन गरेर मात्रै कुनै पनि निर्माणसँग सम्बन्धित, कुनै पनि विकाससँग सम्बन्धित विषयवस्तुहरूलाई अगाडि बढाउँछ, यसमा दुविधा छँदै छैन। नेपाल सरकारले वातावरण प्रभाव मूल्याङ्कन गर्नका लागि तोकिएको EAI तथा IEE सँग सम्बन्धित विषयवस्तुहरूको रिपोर्ट नहेरिकन र ती रिपोर्टहरूले चाहिँ यस क्षेत्रमा बाटो निर्माण गर्नु उपयुक्त छैन भन्ने खालको रिपोर्ट आयो भने त्यहाँ बाटो निर्माण पनि गर्दैन। यो अहिले अत्यन्तै अध्ययनको क्रममा, प्रारम्भिक चरणको क्रममा छ। त्यसले गर्दा यस प्रकारको आदेश जारी गरिरहनु पर्ने आवश्यकता छैन। निवेदकको यो एउटा काल्पनिक विषयवस्तुलाई सन्दर्भ बनाएर दिएको निवेदन खारेज गरी पाऊँ भनेर लिखित जवाब परेको छ। विभिन्न विषयवस्तुहरू छन्, टोटल अध्ययन तपाईँहरू गर्नुहोला। यो EIA भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, यो कुनै पनि निर्माण कार्य गर्नुभन्दा अगाडि जुन परीक्षण हुन्छ त्योसँग सम्बन्धित भयो, यसको फुल फर्म त्यो छ। त्यसै गरेर IEE भन्दा इनिसियल इन्भाइरोमेन्टल इक्जामिनेसन भन्ने हुँदो रहेछ। यी दुईटाको प्रतिवेदन सकारात्मक भयो भने मात्रै नेपाल सरकारले अथवा कुनै पनि विकास निर्माणको कार्य अगाडि बढाउन सकिन्छ भन्ने हुँदो रहेछ। यो विषयवस्तुको परीक्षणबाट प्राप्त रिपोर्ट बमोजिम मात्रै अगाडि बढिन्छ भनेर जवाब दियो नेपाल सरकारका सम्पूर्ण निकायहरूबाट। तर हामी बाटो बनाउँदैनौँ, बनाउने अवस्थामा छैनौँ, त्यो क्षेत्र हाम्रा लागि पनि संरक्षित क्षेत्र हो, हामी निवेदकले उठाएका प्रत्येक निवेदनसँग अत्यन्तै संवेदनशील छौँ, त्यहाँ बाटो बनाउने कुनै सम्भावना छैन, बनाउँदैनौँ, नेपाल सरकारको त्यस्तो कुनै योजना छैन भनेर चाहिँ भनेन। अब यति भइसकेपछि के भयो भने लिखित जवाफ माग गर्ने र अन्तरिम आदेश पनि जारी गरिदिएको थियो सम्मानित सर्वोच्च अदालतबाट। बीचमा नेपाल सरकारको तर्फबाट अन्तरिम आदेश खारिज गरी पाऊँ, किनभने त्यहाँनिर चाहिँ यो EIA र यो जुन अघि हामीले उठायौँ IEE लगायतका जुन प्रारम्भिक परीक्षण मूल्याङ्कनका कुराहरू थिए त्यो पनि रोकिने भयो भनेर निवेदन परेपछि सर्वोच्च अदालतले अन्तरिम आदेश तत्कालका लागि रद्द गरिदियो। अब अदालत निर्णयतर्फ गयो। अदालतले निर्णय गर्दा तीन चारवटा प्रश्नहरू अब हामीले अध्ययन गर्ने चाहिँ के भने त्यो जुन नजिर सिद्धान्तको टिप्पणी जुन छोटकरी बेहोरा हुन्छ त्योभन्दा माथि अदालतले ठ्याक्कै निर्णय चाहिँ के गरेको छ भनेर जुन तीन चारवटा प्रकरणमा उल्लेख गरिदिएको हुन्छ त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ। तर त्यसलाई मात्रै अध्ययन गरेर चाहिँ पुग्दैन, त्यसका विस्तृत पृष्ठभूमिहरू चाहिँ नजिर प्रकाशित नजिर खण्डमा हुन्छ, त्यसलाई त हेर्नै पर्ने हुन्छ। तर हामी सामान्यतया त्यो अध्ययन गऱ्यौँ भने चाहिँ बुझ्छौँ सर्वोच्च अदालतले के के विषयमा कस्तो कस्तो तरिकाले बोलेको छ भन्ने कुराहरू चाहिँ हामी बुझ्छौँ। सर्वोच्च अदालतले यो मुद्दामा के भनिदियो भने चितवन राष्ट्रिय निकुञ्ज त सरकारी जग्गा हो, सरकारी संरक्षणमा रहेको जग्गा हो, त्यहाँ कसैको व्यक्तिगत हक हित सरोकार निहित रहेको क्षेत्र त होइन। त्यसले गर्दाखेरि सरकारले सरकारी जग्गामा वन जङ्गलमा आफ्नो जग्गामा त आफूले निर्माण गर्न पाउने हो नि त भन्ने सन्दर्भलाई सर्वोच्च अदालतले के भनिदियो भने प्रत्येक सरकारका सार्वजनिक सम्पत्तिहरूको मालिक सरकार हुँदैन, सरकार त त्यस प्रकारका सार्वजनिक सम्पत्तिको न्यासी मात्रै हो, संरक्षक मात्रै हो। अब प्रयोग गर्ने सम्बन्धमा चाहिँ सरकारले के गर्नुपर्छ भने त्यस प्रकारका सम्पत्तिहरूको अधिकतम हित कहाँ हुन्छ, कसरी हुन्छ, केमा हुन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। यो विषयलाई अदालतले ध्यान दिएर के उल्लेख गर्यो भने प्राकृतिक स्रोत वा सम्पदाको पूर्णतः न्यासी चाहिँ नेपालका जनता हुन्। वर्तमान एवं भावी पुस्ताका लागि पनि त्यस प्रकारका स्रोतहरूको जरुरी हुन्छ। ती स्रोतहरूको भावी पुस्ताको समेत हितलाई ध्यानमा राखेर नै उपयोग गर्नुपर्ने हुन्छ। त्यसरी स्रोतका परिचालनहरू गर्दा देशका समस्त जनताको हित नहेरी सीमित व्यक्ति वा समुदायको लाभका लागि उसले जे जस्तो पनि गर्छु भनेर भन्न चाहिँ मिल्दैन नेपाल सरकारले। प्राकृतिक स्रोतहरू राष्ट्रका समस्त जनताको वर्तमान र भावी पुस्ता र सन्तति समेतको सम्पत्ति पनि हुन्। अत्यन्तै महत्त्वपूर्ण शब्द शब्दमा हेर्नु होला, यी शब्दहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यस्ता कुराहरूलाई सरकारले कुनै पनि कार्य गर्छ भने ध्यान दिनुपर्छ। त्यसै गरेर सार्वजनिक सरोकारको निवेदन कस्तो हो भने यहाँ प्रश्न आउन सक्छ है। सार्वजनिक सरोकारको निवेदन भनेको के हो, यो मुद्दामा कसरी भनिएको छ भनेर प्रश्न आउन सक्छ। त्यसले गर्दा मैले यसलाई जोड्न खोजेको। सार्वजनिक सरोकारको निवेदन कस्तो हो त भन्दा आवाज नभएका व्यक्तिहरूको आवाज हो, आवाज नभएका समुदायहरूको आवाज हो, आवाज नभएका वर्गहरूको आवाज हो। भन्दै भन्दै निवेदकले त के प्रश्न उठाएका छन् भने ती आवाजविहीन पशु पंक्षी प्राणी जो राष्ट्रिय निकुञ्जभित्र बस्छन् तिनीहरूको पनि निर्बाध रूपमा डरविहीन तरिकाले संरक्षित महसुस गरेर बस्न पाउने, चरिचरण गर्न पाउने, हिन्डुल गर्न पाउने, प्रजनन गर्न पाउने लगायतको आफ्नो लाइफ साइकल पुरा गर्न पाउने उनीहरूको त्यो अधिकार हो भनेर निवेदकले प्रश्न उठाएको छ। अदालतले ती शब्दहरूलाई त्यसरी नै त उल्लेख गरिदिएन, तर प्रकारान्तरले यो पनि हो भन्ने तरिकाले यसमा निर्णय दिएको छ। त्यसपछि के भनियो भने आफ्नो कुरो आफै भन्न नसक्ने व्यक्ति र समुदायको तर्फबाट पेश गरिएको निवेदन र अदालतलाई दिएको सूचना र वातावरणीय न्यायको सन्दर्भमा सम्पूर्ण चराचर प्राणी चराचरको तर्फबाट गरिएको याचना हुने भनेर सार्वजनिक सरोकारको निवेदनलाई यसरी अत्यन्तै बृहत रूपले परिभाषित गरिदियो। यो कुरा अन्य नजिरहरूको सम्बन्धमा पनि सान्दर्भिक बन्न सक्छ, अत्यन्तै ध्यान दिएर यसलाई अध्ययन गर्नुहोला। सम्पूर्ण चराचर प्राणीहरूको सम्बन्धमा भएको याचना, गरिएको याचना मान्नुपर्छ सार्वजनिक सरोकारको निवेदनलाई भनिएको छ। यो सर्वोच्च अदालतका लागि मात्रै होइन, प्रत्येक अदालतका लागि सान्दर्भिक विषयवस्तुहरू हुन्। त्यसै गरेर यो परिप्रेक्ष्यमा भनेको चितवन राष्ट्रिय निकुञ्जको परिप्रेक्ष्यमा चाहिँ युनेस्को लगायतका सरकारवाला संस्था, यिनीहरू कसरी सरकारवाला भयो भने विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने निकायहरू भनेका तिनीहरू हुन्। सरकारवाला निकायहरूको परामर्श र सहमतिमा गरिएको वातावरणीय प्रभाव अध्ययनले अनुमति नदिएसम्म, अब ती निकायको अध्ययनहरूले पनि कुनै पनि कार्य गर्न अथवा नगर्नका लागि अध्ययन नदिएसम्म राष्ट्रिय निकुञ्जभित्र पर्ने गरी कुनै सडक निर्माण सम्बन्धी कुनै कार्य गर्नु उपयुक्त हुँदैन। त्यसले गर्दा नेपाल सरकारले सडक निर्माण गर्ने भनेर सुरु गरेका कार्यहरू, त्यससँग सम्बन्धित निर्णयहरू, त्यससँग सम्बन्धित परिपत्रहरू, त्यससँग सरकार राख्ने अन्य सम्पूर्ण सन्दर्भहरूलाई चाहिँ रोक्नुहोस्, नगर्नुहोस्, अगाडि नबढाउनुहोस् भनेर परमादेश जारी गरेको छ। यो मुद्दामा अत्यन्त अन्य धेरै कुराहरू, यो मुद्दामा अन्य धेरै कुराहरू छन्। एउटा अत्यन्तै कतिपय कुराहरू चाहिँ ठ्याक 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 टिप्नु पर्ने प्रकृतिका आन्सर कपीमा हामीले त्यो विषयवस्तुलाई त्यसरी नै शब्दशः राखिदियौँ भने बडा प्रभाव आउने, के ओज आउने, आन्सरमा ओज आउने प्रकृतिका शब्दहरू छन्। त्यसलाई ध्यान दिएर हेर्नुहोला, अध्ययन गर्नुहोला। जस्तै अहिले मैले भने चराचर प्राणीहरूको तर्फबाट गरिएको याचना हुने, यो अत्यन्तै ओजपूर्ण शब्दहरू छन्। यस्ता शब्दहरू धेरै छन्। युनेस्कोले के गरेको छ भने अध्ययन गर्नुहोला, तपाईँहरू पत्ता लगाउनुहुन्छ, नजिरभित्र छ। युनेस्को लगायतका निकायहरूले चाहिँ यो क्षेत्रको नेपाल सरकारले यहाँबाट विभिन्न विकास निर्माण लगायतका कामहरू गर्ने भनिसकेपछि अटोमेटिक रूपमा आएर अध्ययन गरेको छ र सरकारलाई प्रतिवेदन दिएको छ, त्यस सम्बन्धमा उल्लेखहरू गरिएका छन्। त्यसै गरेर नदीभित्र कस्ता कस्ता प्रकृतिका जीवजन्तुहरू त्यहाँनिर बसोबास गर्छन्, कति कति प्रकारका जीवजन्तुहरू, प्रजातिका जीवजन्तुहरू बसोबास गर्छन् भनेर तथ्याङ्क दिएको छ। त्यो कुराहरू हेर्नुहोला। यो तपाई हाम्रो आन्सरमा एक दुईवटा तथ्याङ्क हाल्न सकियो भने पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दा अध्ययनको सन्दर्भलाई चाहिँ अत्यन्तै गहन बनाउनु होला र जिस्टमा यो विषयवस्तुलाई यसरी लेख्न सकिन्छ। अब प्रश्नतर्फ जाउँ। हामी यो नजिरबाट के प्रश्न आउन सक्छ भन्दा वातावरण भनेको के हो अथवा वातावरण संरक्षण भनेको के हो अथवा वातावरण सम्बन्धी हक अन्तर्गत नेपालको संविधानले के कस्ता हकहरू प्रदान गरेको छ, यो नजिरको सम्बन्धमा लेख्नुहोस् एउटा प्रश्न। सन्धि ऐनले गरेका व्यवस्थाहरू अनुसार नेपाल सरकार पक्ष राष्ट्र भएको अथवा नेपाल सरकारले हस्ताक्षर गरेका सन्धिहरूको सम्बन्धमा के कस्तो व्यवस्था छ सन्धि ऐनमा, यो नजिरको सन्दर्भमा लेख्नुहोस्। प्रकृति संरक्षणसँग सन्दर्भिक सन्धि महासन्धिहरूको सन्दर्भमा वातावरणीय प्रभाव मूल्याङ्कन तथा वातावरण संरक्षणको सन्दर्भलाई यो नजिरले कसरी परिभाषित गरेको छ, छलफल गर्नुहोस्, प्रकाशित गर्नुहोस्, प्रकाश पार्नुहोस्। सार्वजनिक सरोकारको विषयवस्तु भनेको के हो? अदालतमा गरिने सार्वजनिक सरोकारको विषयवस्तु अन्तर्गतका निवेदनहरूको महत्वलाई दर्शाउँदै यो नजिरको सम्बन्धमा उल्लेख गर्नुहोस्। यसरी विविध प्रश्नहरू आउन सक्ने भए हामीले एउटै विषयवस्तुलाई अत्यन्तै ध्यानपूर्वक अध्ययन गर्न सक्यौँ भने यी चार पाँचवटा प्रश्नहरू, अन्य प्रश्नहरू पनि भयो होला, यो मेरो दिमागमा आएका प्रश्नहरू मैले भने, अब ठ्याक्कै यही प्रश्न यिनै शब्दमा आउँछन् भन्ने पनि भएन, फेरि लगायतका धेरै प्रश्नहरू आउन सक्छन्। यसलाई यसरी सन्दर्भ सान्दर्भिक बनाएर पढ्यौँ हामीले भने, अध्ययन गऱ्यौँ भने यो विषयवस्तु अत्यन्तै सजिलो तरिकाले हामी छुट्याउन सक्छौँ। अत्यन्तै लामो हुँदैछ विषयवस्तु, त्यसले गर्दा यो नजिरबाट म बिदा माग्न अनुमति चाहन्छु। केही कुराहरू छन् भने हामी कमेन्ट बक्सबाट पनि छलफल गर्न सक्छौँ। म कति छलफलमा भाग लिन सक्छु, किनभने मसँग अहिले ल्यापटपको अभाव छ, त्यसले गर्दाखेरि म लामो उत्तर दिन सक्ने अवस्थामा चाहिँ छैन। म यस नो आन्सरबाट काम चल्ने सम्म चाहिँ म छलफलमा भाग लिनेछु, त्यसका लागि पनि तपाईँहरूले गरिदिनु होला। र महत्त्वपूर्ण प्रश्न एउटा म जाँदा जाँदा यहाँनिर गर्न चाहन्छु। तपाईँहरू जति पनि यस परीक्षार्थी साथीहरू हुनुहुन्छ, तपाईँहरूसँग छ भने पुराना प्रश्नहरू मलाई मेरो इमेल आइडी म तल दिनेछु, इमेल आइडीमा पठाइदिनु होला। म त्यसबाट पनि विषयवस्तुलाई सान्दर्भिक बनाएर क्वेसनहरूको आन्सर लेख्ने सन्दर्भमा छलफल गर्ने प्रयास गर्नेछु। आजको विषयवस्तुबाट बिदा माग्छु। नमस्कार।